हामीले सपोर्ट गर्नुपर्छ।
एनपिएलआईमा हामीलाई गेस्ट आउँछन्, हाम्रोमै गेस्ट आउँछन्, स्पोन्सरलाई पनि भरोसा हुन्छ, ए यस्तोमा हाल्दाखेरि पैसा अझै आउने रहेछ भने एन्टरटेनमेन्ट सेक्टर अझै बुम हुन्छ।
हो हो नि ब्रो, इन्टरटेनमेन्ट अनि स्पोर्ट्स सेक्टरमा पनि तिम्रो यो नयाँ नयाँ चिजहरू आयो भने चाहिँ हो नि।
अहिले फिल्म सेक्टर कस्तो डुबेको छ भन्नै पर्छ फेरि होइन, मान्छेले पैसा हाल्नै हेजिटेन्ट हुन्छ।
हो हो हो, यो छ। अब अहिले चाहिँ हाल्न थालेछ बिचमा रिसेन्टली
बिस्तारै पूर्णबहादुरको सारङ्गीबाट चाहिँ
बिस्तारी हो।
पूर्णबहादुरको सारङ्गीले।
बिस्तारै फेरि त्यो ट्रस्ट गेन हुँदैछ।
त्यो चाहिँ मलाई त्यही त, त्यो विजय बरालको मात्रै कसै ढुङ्गो होइन कि त्यो चाहिँ होल इन्डस्ट्रीको लागि पनि एउटा टर्निङ पोइन्ट, किनकि बिच कता कताबाट बिच बिग्रिसकेको त्यो कुरा होइन।
हो।
हो
अनि बिचमा बलिउड भएको जस्तो कि फेरि शाहरुख खानहरू नै आउनु पऱ्यो रेस्क्युको लागि होइन।
हो। अँ, होइन, नेपाली फिल्मको
हो, नभए त मान्छे कि पैसा हाल्यो कि आफै नै एक्ट गरेको हुन्छ कि कसैलाई, नभए त पैसा नै
हेर त,
अँ
नहाल्ने त अनि
नहाल्ने
नभए भन्छ नि, नेपाली फिल्मको मार्केट पनि 100 करोड्सको
करोड त।
रेस छ भने एउटा फिल्मको अरब भनेको हो, जब कि त्यही अरबहरू कति हो हाम्रो जम्मा बजेट नै कतिको खरब 14-15 खरब मात्रै छ क्यारे बजेट।
रहेछ भनेर सोचेकै छैन कि 100 करोड्सको मार्केट रहेछ है। अँ भने, अँ भने, एउटा नेपाली फिल्मले 100 करोड्स कमायो भनेको नि।
अति बवाल भयो मलाई त्यो चाहिँ
अनि
त्यसले चाहिँ धेरै उयो डोरहरू खोलेको छ अब।
मलाई मान्छे कस्तो रोल भयो होला क्या। तर अफसोस।